मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध कोरेर तिमीलाई मायाको भिक माग्दैछु। मेरो रोजाइमा मन परेकी सानो, न्यानो माया अनि मिठो सम्झना सानो जीवनमा पहिलो प्रेमपत्र तिम्रो नाममा कोर्दैछु। तिम्रो न्यानो स्नेह र साथको आशामा सायद तिम्रो मायामा म नजानिँदै फस्दैछु र मलाई सहारा दिई बचाउने पनि मात्र तिमी छौ यो संसारमा। के मेरो समीपमा आएर मेरो माया स्वीकार्छौ भन्ने आशा लिएको छु सानो। भन्छन् माया बस्न मात्र एक नजर नै काफी छ, तर म त्यसको प्रतिकार गर्थेँ, वाहियात ठान्थें, सोच्थेँ यो त सब भन्ने कुरा न हो, अनि विश्वास गर्थेँ यथार्थमा अरूले गर्ने मायालु भावनाका कुरामा कहिले विश्वासै लाग्दैनथ्यो। तर अहिले म गलत भइरहेको छु सानु। तिम्रो ती निश्चल र निर्मल नयनका सामु म झुकेँ वा झुकाएँ। तिम्रो एकै नजरले मैले आफूलाई गुमाएँ। म नचाहेरै पनि तिमीतिर तानिएँ, तर तिमी त यो मेरो प्रेमबारे नै अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ किन म तिमीसँग आँखा जुधाउन सक्दिनँ। मेरा आँखा अनायासै झुक्छन् तिमी सामु हुँदा, मेरो जिउ शिथिल हुन्छ तिम्रो समीपमा आउँदा। के तिमीलाई मेरो यो अवस्थाको आभास हुँदैन वा तिमी निर्दोष बनिरहेकी छौ सानो जानी जानी? म तिम्रो निर्मल आँखाको सागरमा डुबुल्की मार्न चाहन्छु, हराउन चाहन्छु अनि भुल्न चाहन्छु आफैलाई। तिमीमा र केवल तिमीमा पूर्ण रूपमा साहित्य भएर बस तिमीसँग ती निलो सागर सिँगै बोक्ने तिम्रो नयन, त्यो हाँसिलो र प्रज्वलित मुखमण्डला अनि मधुर मुस्कान देख्दा लाग्छ तिमी मानव नभएर साक्षात ईश्वरको प्रतिबिम्ब हो। तिम्रो निकटता कल्पिँदा संसारका सबै सुख र खुसीहरू मेरा पाउमा झुकिरहेका छन् झैँ लाग्छ। के छ खास तिम्रो मुस्कानमा जसले हर क्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ। तर यो पागलपन, उफ, कस्तो आनन्दको आभास। तिमीलाई एउटा कुरा भनौँ, मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन् हर क्षण। तिमी हिँड्ने बाटोमा मेरा नजर बिछ्याएर बसिरहन्छु म केवल तिमीलाई लुकेरै निहाल्न। मैले लिने हरेक सासमा तिम्रो प्रेमको मिठो वासनाको अनुभव गर्छु म। मेरो मुटुको हर धड्कन तिम्रो नाममा धड्किरहेका हुन्छन्। यी ओठ केवल तिम्रो नाम पुकारिरहेका हुन्छन्। के तिमीले सुनेकी छौ सानो मेरो दिलको आवाज? मेरो मनमा प्रवाहित तरङ्ग तिम्रो मनसम्म आइपुगेका छन्। तर जे होस्, म यो सानो पत्र तिम्रो नाममा कोर्दैछु, एउटा झिनो आशामा कि तिमीले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चिहान बन्न दिने छैनौ। तर यो त मात्र मेरो मनको आशा न हो जुन पुरा नहुन पनि सक्छ। तिमी विश्वास गर या नगर, मेरो माया सागर जस्तो निर्मल र पवित्र छ, बादल जस्तो शीतल छ, वसन्तको सौन्दर्य जस्तो सुन्दर छ, गोधुली साँझमा जस्तो शान्त छ अनि सुधा जस्तै अमर छ। तर मेरो मायालाई स्वीकार गर्नु या नगर्नु त्यो तिम्रो इच्छाको कुरा हो सानो। म त फेरि गरिब परिवारको एक्लो छोरा, तिमीले स्वीकार्यौ भने संसारको सबैभन्दा धेरै ठुलो खुसी मिल्नेछ मलाई। तिम्रो न्यानो काखमा असीम माया पोखिदिनेछु छताछुल्ला हुने गरी, अनि हराउनेछु तिमीभित्र। अस्वीकारै गरे पनि म दुखी हुने छैन। मलाई थाहा छ मैले तिमीलाई निस्वार्थ प्रेम गरेको छु। मैले मेरा हरेक सासका झोक्का तिमीप्रति समर्पित छ अनि अत्यन्तै प्रगाढ र गाढ। म तिमीप्रतिको प्रेमले मेरा हरेक अवयवहरूमा सञ्चित गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु तिम्रो प्रेममा। मेरो मायामा स्वार्थ नै छैन अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा गरेको पनि छैन। मेरो लागि प्रेम आत्मीय बन्धन हो, जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के तिमी मेरो यो मिठो अनुरोध स्वीकार गर्छौ? तिम्रो मायामा रम्ने हक दिन्छौ मलाई?
म तिम्रो जवाफ पर्खिरहनेछु कालान्तरसम्म अनि यही निस्वार्थ प्रेम गरिरहनेछु। उही तिम्रो मायाको भिखारी